मान्छे कति लास जलाएको ठाउँमा त्यो बुढी आमाहरूको यहाँ नथी हुँदो रहेछ, नथी नै तब फुवारेर सुन निकालेर लान्छ।
त्योसम्म।
हरूबाट तपाईँको उहाँले ज्ञान बाँड्दै गाउँ गाउँ यहाँदेखि तपाईँको नालन्दादेखि उता चाहिँ
हजुर हो,
गान्धार पाकिस्तान गान्धारदेखि लिएर होइन यताको भोट भेगतिर सबै ठाउँ नरुकप तिलुकपको चाहिँ स्थान भएको हामी त त्यतिकै प्योर छ नि त। यसको नेपालको भूमि नै प्योर हो कि तपाईँको माटो नै प्योर, जङ्गल नै प्योर, तपाईँ नै प्योर, हामी सबै प्योर हो।
एकदम। हजुर हो, हो,
तर हामीले नबुझेको कारणले होइन तपाईँको सुन चाहिँ हो, हिरो चाहिँ हो, त्यो हिलोमा भएको छ, त्यो हिलोमा चाहिँ सफा गरेर यो चाहिँ सुन हिरा मोती रहेछ भनेर नराखेको कारणले चाहिँ त्यो सुन हो कि हिरो होस् के मतलब नभएको कारणले चाहिँ हामी हाम्रो धर्म बौद्ध धर्म भनेको यो त तपाईँको हिरा मोती ज्वाला भन्दा पनि उच्च लेभलको धर्म हो चिन्यो भने त।
हो, हजुर,
त्यही धर्मले नचिने गर्ने कारणले गर्दाखेरि हामी अन्य धर्म उहाँहरूले चाहिँ तपाईँको चाहिँ कोहीले फगाएर हुन्छ कि कोहीले चाहिँ प्रलोभन गरेर भयो भने हाम्रो समुदायको मान्छेहरू हाम्रो तामाङहरू पनि धेरै धर्महरू गरेका छन्।
एकदम हो, हजुर हो,
विश्वको एउटा सन्दर्भमा हेर्नु भने अहिले तपाईँको चाहिँ जस्तै इन्डिया र पाकिस्तान भयो, युक्रेन र चाहिँ तपाईँको चाहिँ रसिया भयो होइन, विश्वभरि नै वार भएको कारण के भने यो पञ्चशीललाई चाहिँ तपाईँको चाहिँ नमानेको कारण, पञ्चशीलले श्रवण नगरेको कारण, विचार गरेको कारणले गर्दाखेरि श्रीमती पनि काट्ने मार्ने, अनि त्यसपछि श्रीमान पनि तपाईँको चाहिँ काट्ने मार्ने भएको छ।
हजुर हो, हो, हजुर, ओके,
झन् अब हिंसाको पनि अब एउटा चाहिँ वचनको हिंसा हुन्छ, बरु काट्ने चाहिँ त्यति हिंसा होइन, एकैचोटि त्यो काटेपछि मरिन्छ अनि सिधिहाल्यो।
हजुर हजुर, सिद्धिहाल्यो, हो,
तर वचनको चाहिँ तपाईँको कल्प कल्पसम्म कहिले पनि त्यो नबिर्सिने खालको। धेरै धेरै धन्यवाद।
हजुर
अब पञ्चशील भनेको चाहिँ बुद्धले दिनुभएको पञ्चशील, अष्टशील, दशशील, 253 वटा शील छन्। हुन चाहिँ बौद्ध धर्मअनुसार हाम्रो चाहिँ कर्मकाण्डहरू गरिन्छन्, जस्तै के भन्छ जन्मिँदाखेरि नौरन गर्नेदेखि लिएर होइन, अब ठुलो भएपछि अब छेवार वर्तमान गर्नेदेखि लिएर होइन, अब तपाईँको बिहे गर्नेदेखि लिएर अनि तपाईँको के भने मृत्यु भएपछि दाह संस्कार गर्नेदेखि लिएर हाम्रो चाहिँ एउटा परम्परा बौद्ध धर्म र दर्शन अनुसार गर्नुपर्ने विधिहरू हो।
हजुर।
तैपनि त्यहाँ चाहिँ तपाईँको विभिन्न संस्कारहरू मिसाएर गरेको देखिन्छ।
साथीहरू नमस्कार। अब सधैँ हामीले छलफलको विषयहरूमा भिन्न भिन्न छलफलको विषयहरूलाई हामीले समेट्दै आइरहेको छौँ अहिलेसम्म। र यसै क्रममा हामीले चाहिँ अब विभिन्न किसिमको कुराहरू, समाजमा भइरहेको कुराहरू र त्यस पछाडि अब हामीले गर्ने अब चाहिँ अब समाजमा विभिन्न किसिमको अपराधदेखि लिएर चाहिँ हरेक कुराहरू समाजमा भइरहेको देखिन्छ हामीले। त्यसै कारणले गर्दा यो बढ्दै जानुमा कारणहरू के के हुन सक्छन् त? के कारणले गर्दा चाहिँ अहिलेको परिस्थितिमा हामी बाँचिरहेको छौँ र समाजमा विभिन्न किसिमको विसङ्गतिहरू व्याप्त रूपमा बढ्दै गएको छ, यो कुरालाई चाहिँ हामीले एकदमै चिन्तन मनन गर्नुपर्ने एकदमै जरुरी छ। र आज हामी छलफलको विषयमा चाहिँ अब हामीले अलिकति विशेष त हामी तामाङ जातिहरू जसले चाहिँ अब हामी धर्म सम्बन्धी धर्महरू नै हामी पालना गर्दै गइरहेको हुन्छ र वास्तवमा हामीले धर्ममा गर्नुपर्ने विषयहरू चाहिँ के के हो अथवा बेसी कुराहरू अब के कारणले गर्दा गरिन्छ भन्ने कुराहरू हामीले कतिपय नबुझिकन पनि हामीले गर्दै आएका छौँ। र आज यो विषयमा स्पष्ट पार्नका लागि हामीसँग हुनुहुन्छ साङ्गे दोर्जे लामाज्यू चाहिँ हाम्रो च्यानलमा आइसक्नु भएको छ र उहाँले यो विषयमा एकदमै स्पष्ट रूपमा जानकारीहरू हजुरहरूलाई दिनुहुन्छ। पक्कै पनि जीवनमा हामीले यो कुराहरूलाई लागू गर्दै जाने हो भने हामीले चाहिँ अब एउटा धर्मबाट पनि कम्प्लिटली रूपमा चाहिँ हामीले अब त्यहाँबाट पाउनुपर्ने फलहरू पनि पाउन सक्छौँ हामी। र म ढिलो नगरिकन कुराकानीलाई अगाडि बढाउँदै जान्छौँ। दलाई वाइबाट युट्युब च्यानलमा स्वागत छ हजुरलाई साङ्गे लामाज्यू।
सर्वप्रथम नमस्ते हाम्रो दलाई लामा युट्युब च्यानललाई, किनभने यहाँसम्म तपाईँले खोज अनुसन्धान गरेर साङ्गे दोर्जेजीलाई भेट्नु जुन जमर्को गर्नुभएको आज भेट्नु पनि पायो।
हजुर हजुर
हामी चाहिँ बौद्ध धर्मअनुसार कर्म र हेतु भन्ने चाहिँ बिलिभ गर्छन् होइन।
हजुर,
त्यसै कारण धेरै समयपछि एउटा दलाई वाइबा च्यानल युट्युबमा आज हामीले जुन मैले आफै जुन इन्टरभ्यू दिनु पाउँदा अति नै खुसी छ। धेरै धेरै धन्यवाद।
एकदमै खुसी लागेको छ लामाज्यू। अब विशेष हामीले बुझ्न खोजेको अब हामीले चाहिँ अब जति पनि व्यवहारमा कामहरू गरिरहेको हुन्छ र पूजापाठहरू हामीले गरिरहेको हुन्छ, यो साँच्चीकै के हजुरहरूले चाहिँ अब यो समाजमा जाँदाखेरि यस्तै जसरी गर्नुपर्ने यो त्यो कुराहरू गरेको पाउनु भएको छ?
धेरै धेरै धन्यवाद। तपाईँले जुन सोध्नुभएको जुन प्रश्नमा चाहिँ यसो छ, अब हामी अब भन्दाखेरि हामी मेन चाहिँ तामाङ हो होइन, त्यसपछि पनि हामी बौद्ध लम्बी हो कि होइन भन्ने कुरोमा क्लियर हुनुपर्छ।
हजुर, एकदमै
अब जुन एउटा समाज अहिले गरेको कर्मकाण्डहरू विधि सबै कुरा ठिक छ छैन भन्ने विषयमा चाहिँ अब म पनि कतिपय कुरोमा अन्यलमै छ। किनकि भनेकै हामी भन्नु चाहिँ बौद्ध धर्मावलम्बीहरू भन्छन्, हामी तामाङहरू बुद्धिस्ट भन्छन्, तर बौद्ध धर्मावलम्बीहरूले गर्नुपर्ने एउटा आचरण र शील कर्मकाण्ड त्यो बौद्ध दर्शनअनुसार भयो कि भन्ने कुरोमा चाहिँ अझै पनि म पनि अनभिज्ञ छ।
एकदमै
किनकि भनेको हाम्रो तामाङहरू अब यो 10 वटा जिल्लामा बृहत रूपमा छन्, तर दसैँवटा जिल्लाको जुन मान्य प्रथाहरू विधिहरू अब भिन्नै भिन्नै छ संस्कारिक रूपमा चाहिँ, तर दर्शनको रूपमा इक्वल हुनुपर्ने हो होइन।
एकदम
अब भन्नु चाहिँ बौद्ध धर्मअनुसार हाम्रो चाहिँ कर्मकाण्डहरू गरिन्छन्, जस्तै के भन्छ जन्मिँदाखेरि नौरन गर्नेदेखि लिएर होइन, अब ठुलो भएपछि अब छेवार वर्तमान गर्नेदेखि लिएर होइन, अब तपाईँको बिहे गर्नेदेखि लिएर अनि तपाईँको के भने मृत्यु भएपछि दाह संस्कार गर्नेदेखि लिएर हाम्रो चाहिँ एउटा परम्परा बौद्ध धर्म र दर्शन अनुसार गर्नुपर्ने विधिहरू हो।
हजुर,
तैपनि त्यहाँ चाहिँ तपाईँको विभिन्न संस्कारहरू मिसाएर गरेको देखिन्छ।
एकदमै
किनभने हामीले बौद्ध दर्शन अनुसार गर्नुपर्ने विधिहरू चाहिँ नगरिकन त्यहाँ चाहिँ विभिन्न खालको चाहिँ तपाईँको चाहिँ तामाङहरूले गर्नुपर्ने एउटा पञ्चशीलको आधारमा जुन होइन गर्नुपर्ने काम विधिहरू चाहिँ नगरिकन, अब किनभने जस्तै हामीले चाहिँ मान्छे मृत्यु भएपछि थुजे छेम्बु भन्छ, थुजे छेम्बु भन्छ चेरेसीको जुन एउटा पूजा आराधना गर्ने, आराधना गर्ने होइन, तपाईँको मृत्यु भएकोलाई चाहिँ कसरी चाहिँ मुक्ति र मोक्षमा उद्धार गरेर पुग्न सक्छ भनेर लामा गुरुहरूले गरिन्छन्।
हजुर हजुर
तर त्यो दिनमा जुन घ्यावा गर्ने बेलामा शुद्ध हुनुपर्ने बेलामा चाहिँ के हो त भने त्यहाँ चाहिँ मादक पदार्थहरू सेवन गरिरहेको देखिन्छन्, चुरोट बिडीहरू खाइरहेको देखिन्छन्, अनि त्यसपछि चाहिँ हो हल्ला गरेको देखिन्छन्।
हजुर
त्यस कारणले हाम्रो बौद्ध धर्मअनुसार विधि भयो कि भएन कुरा त्यहाँनिर अन्यलमा छन् अहिलेसम्म होइन।
हजुर
विशेष गरी त्यो बाबा चेङरेसी थुजे छेम्बुको पूजापाठ गर्दाखेरि विशेष त शुद्ध हुनु पऱ्यो होइन।
हजुर हजुर
त्यहाँ चाहिँ तपाईँको के के चलाउनु हुँदैन, तपाईँको जाँड रक्सी खानु हुँदैन, चुरोट बिडी मासु मांसहरू खानु हुँदैन। तर ठाउँ ठाउँमा त्यो खालको विकृतिहरू विषयहरू अहिले पनि जल्दो बल्दो अहिले पनि छन् होइन।
हजुर
त्यस कारणले चाहिँ मैले अहिलेसम्म नै हामी चाहिँ प्योर भयो बुद्धिस्ट भयो तामाङहरू भन्नु मैले सक्दैन। किन भन्दाखेरि बुद्ध धर्मको शील समाधि प्रज्ञामा जानुपर्छ।
हजुर
त्यो पहिलो प्रथम त तपाईँको ट्याप्टो के अरे टप्चे भन्छ, टप्चे गर्नु पऱ्यो। त्यसपछि त तपाईँको चाहिँ धर्म बुद्ध धर्म सङ्घमा छिर्नु पऱ्यो, अनि मात्रै बुद्धिस्ट भनेर हामी चनिन्छ। नभए त अहिलेको गरेको विधि भयो भने तपाईँको परम्परा चाहिँ लाई अप्नाएर हाम्रो बाजेहरूले यस्तो गरेको थियो भन्ने हिसाबमा मात्रै हामीले गरेको देखिन्छ।
हजुर। एकदम सामान्य भाषामा भन्दाखेरि चाहिँ अब हामीले सामान्यभन्दा सामान्य व्यक्तिले बुझ्ने गरी यो पञ्चशीलको विषयमा अलि छोटकारीमा हजुरको राय राख्नुहोस्।
धेरै धेरै धन्यवाद।
हजुर
अब पञ्चशील भनेको चाहिँ बुद्धले दिनुभएको पञ्चशील, अष्टशील, 10 शील, 253 वटा शील छन्। भगवान् बुद्धले आजभन्दा 2500 वर्ष अगाडि जुन दिनुभएको पञ्चशील के हो त भन्दाखेरि पहिला प्रथम नम्बर 1 मा हिंसा नगर्नु होइन।
हजुर
हिंसा नगर्नु भन्नाले कुनै पनि प्राणीहरू जति पनि प्राणीहरू छ उहाँहरूलाई एउटा चोट दुःखहरू सबैले हुन्छ भन्नुभएको छ। त्यस कारणले सर्वप्रथम त हिंसा नगर्ने भनेको काटबाँड नगर्ने।
हजुर
भगवान् बुद्धले ऊ प्राणीको पनि बाँच्ने ऊ जुन आधार छ, बाँच्न पर्ने उसँग स्वतन्त्र छ, उसले मार्नु हुँदैन, काट्नु हुँदैन।
एकदमै हो,
यदि हामीलाई कसैले पनि एउटा चाहिँ चिमाडे पनि तपाईँले हामीलाई प्राणी हामीलाई दुख्छ भन्यो भने त्यो हतियार धारिलो हतियारले उसले घाँटे रेख्यो भने कति दुख्छ होला, त्यो आत्माले कति प्राणीहरूले कति दुख्छ होला भन्ने एउटा भगवान् बुद्धले चाहिँ त्यो खालको चाहिँ अरूले पनि दुःख नदिनु भन्ने कुरा चाहिँ पञ्चशीलभित्र नम्बर 1 मा पर्छन्।
दुख्छ। हजुर एकदम
अब हिंसाको पनि अब एउटा चाहिँ वचनको हिंसा हुन्छ, बरु काट्ने चाहिँ त्यति हिंसा होइन, एकचोटि त्यो काटेपछि मरिन्छन्, सिद्धिहाल्यो।
हजुर ओके हजुर हजुर अँ सिद्धिहाल्यो।
तर वचनको चाहिँ तपाईँको कल्प कल्पसम्म कहिले पनि त्यो नबिर्सिने खालको चाहिँ हिंसा हुन्छ।
एकदम
त्यस कारणले दुई प्रकारको हिंसा मध्येमा चाहिँ एउटा वचनको हिंसा, एउटा डाइरेक्ट काट्ने हिंसा, त्यो खालको चाहिँ हिंसा नगर्नु भनेर भगवान् बुद्धले भन्नुभएको हो।
हजुर हजुर
अब अर्को चाहिँ तपाईँको चाहिँ चोरी नगर्नु। जस्तै अब तपाईँको के हो त भन्दाखेरि तपाईँसँग रहेको चिज एउटा सियोधरी पनि
हजुर हजुर
कुनै पनि अथोरिटी अब त्यसले चाहिँ तपाईँको नलिकन भनौँ, अब के भन्छ यो
नसोधिकन
नसोधिकन होइन, नसोधिकन तपाईँले त्यो लियो भने त्यसमा पनि पाप छ, दुःख छ। किनभने त्यो अरूको अन्डरमा रहेको चिजले हामीले टिप्नु हुँदैन भनेर भन्नुभएको छ होइन।
एकदम
अर्को चाहिँ अब तपाईँ के छ भने व्यभिचार होइन।
हजुर
अब व्यभिचार भन्नाले आफ्नो श्रीमती अरूसँग लाग्नु भएन, होइन?
हजुर,
अनि आफ्नो श्रीमान चाहिँ अरूको छोरीसँग, अरूको बुहारीसँग लाग्नु भएन भनेर भगवान बुद्धले भन्नुभएको हो।
लाग्नु हजुर हजुर हजुर
किन त भन्दाखेरि चाहिँ अहिलेको जल्दो बल्दो अहिलेको सन्दर्भमा, अहिले वर्तमानको सन्दर्भमा तपाईँ हामीले विश्वव्यापी नै के त भन्दाखेरि बेविचारको कारणले गर्दाखेरि आफ्नो बुढी अरू पर स्त्रीसँग चाहिँ लागेको अवस्थामा के त भयो भन्दाखेरि अहिले हामीले प्रत्यक्ष देखेको कारण श्रीमतीको टाउको काटेर झोलामा बोकेको अवस्था छ।
हजुर एकदम
यो चाहिँ वैज्ञानिक प्रुफ हो कि होइन त?
हजुर
भगवान् बुद्धले भन्नुभएको आज 25 वर्ष अगाडि भएको कुरो चाहिँ अहिले भयो कि भएन? मिल्यो कि मिल्यो भने त मिल्यो नि, होइन?
हजुर हो नि,
बेविचार गरेको कारणले गर्दाखेरि श्रीमती पनि काट्ने मार्ने, अनि त्यसपछि श्रीमान पनि तपाईँको चाहिँ काट्ने मार्ने भएको छ। हो, त्यस कारणले भगवान् बुद्धले त्यहाँनिर बेविचार काम गर्नु हुँदैन भनेर भन्नुभएको।
हजुर।
अर्को चाहिँ मादक पदार्थ सेवन नगर्नु। मादक पदार्थ सेवन गर्नुभयो तपाईँ हाम्रो चाहिँ यस्तो एउटा मन चाहिँ सुत्तु भइरहेको मन तपाईँले एउटा मादक पदार्थ सेवन गरेपछि के हो त भन्दाखेरि उसले बाउ पनि चिन्दैन, आमा पनि चिन्दैन, दिदी पनि चिन्दैन।
चेतना जान्छ। हजुर
त्यसपछि के हो त हमर लगेर बाउले पनि मारिदिने, आमाले पनि भूत देखिदिने, होइन?
एकदमै
त्यस कारणले मादक पदार्थ सेवन नगर्नु भनेर भगवान् बुद्धले भन्नुभएको हो।
हजुर
अर्को चुग्ली नगर्ने। अब चुग्ली चाहिँ के नगर्ने, उहाँ र तपाईँ मिलेको छ भने म गएर साङ्गे धोर्चे गएर चाहिँ ए फलाना चाहिँ मान्छे व्यक्तिले तपाईँले यस्तो भन्दो रहेछ, फलाना एक यस्तो भन्दो रहेछ, खास गरी तपाईँहरू दुईजना मिलन थियो, त्यहाँ द्वन्द्व पारिदियो, तपाईँको झगडो पारिदियो कि तपाईँको हो आलो लाग्ने काम हो, त्यहाँ पनि तपाईँको के छ पाप छ, होइन?
थियो हो, आगो लाउने काम। हजुर
त्यो पनि गर्नु हुँदैन भन्ने कुरो हो। त्यस कारणले यो कुरोमा चाहिँ भगवान् बुद्धले दिनुभएको वैज्ञानिक प्रुफ चाहिँ युवानिर हो। अहिले भइरहेको वर्तमानको विभिन्न खालको विश्वकै सन्दर्भमा भन्नुपर्दाखेरि अहिले पनि के त कारणले गर्दाखेरि तपाईँको विश्वको एउटा सन्दर्भमा हेर्नु भने अहिले तपाईँको चाहिँ जस्तै इन्डिया र पाकिस्तान भयो, युक्रेन र चाहिँ तपाईँको चाहिँ रसिया भयो, होइन?
हजुर
विश्वभरि नै वार भएको कारण के भने यो पञ्चशीललाई चाहिँ तपाईँको चाहिँ नमानेको कारण, पञ्चशीलले श्रवण नगरेको कारण चाहिँ किनभने मान्छेमा त्यो खालको अज्ञानताहरू भयो, होइन?
हजुर
अज्ञानताहरू भयो। शिक्षक त शिक्षकै हो, तर भौतिक कुरोको मात्रै कुरो गर्यो।
हजुर
भगवान् बुद्धले कहिले पनि भौतिक कुरो मात्रै गर्नुभएको छैन, उहाँले चाहिँ चेतना विज्ञानको मात्रै कुरो गर्नुभएको छ।
हजुर
आध्यात्मिकलाई पनि अनुसरण गर्नु पर्यो, त्यसलाई श्रवण गर्नु पर्यो, त्यसलाई चाहिँ आफू अब सेम आफै लाग्नु पर्यो, सेम आफै बुद्ध बन्नु पर्यो भनेर चाहिँ भगवान् बुद्धले मार्गदर्शन यसरी दिनुभएको छ।
हजुर। खासमा यो हजुरको कस्तो छ भने अब विशेष अब बौद्ध धर्मावलम्बी भन्नाले मङ्गोल समुदायको मान्छेहरू बढी मात्रामा छ यसमा है। भनेपछि मङ्गोल समुदायमा बढी भएको मान्छेहरू खासमा त हामीले पञ्चशीलमा त अब कुनै पनि शील पालना नगरेको जस्तो देखिन्छ कि यहाँनिर होइन। किनभने हामी जाँडरक्सी पनि खाइरहेको हुन्छ, व्यभिचार पनि गरिरहेको हुन्छ, चोरी फटा पनि गरिरहेको हुन्छ, समाजमा यो सबै कुराहरू देखिरहेको हुन्छ के। त्यसले गर्दाखेरि अब अलिकति हामीले अब चाहिँ यो ज्ञानको एकदमै कमी भएको हो कि होइन, अथवा कहाँनिर चाहिँ हामी अब अलिकति चाहिँ अब प्रचारमा अलिकति कम भएको हो कि, अथवा यो चेतनामा चाहिँ अब अलिक जागृत हुनको लागि चाहिँ अब कस्तो किसिमको कामहरू हामीले गर्न सकिन्छ होला?
अब तपाईँले मङ्गोल समुदायको भन्नुभयो होइन, अब यो चाहिँ मङ्गोल समुदायको मात्रै बौद्ध धर्मावलम्बीले त एकदम पालनै गर्नुपर्ने कुरो हो।
विशेष बौद्ध धर्मावलम्बी नै भनौँ न। हजुर हो,
अब यो चाहिँ विश्वकै मान्छेले यो पञ्चशीललाई निर्धारण गर्नुपर्ने देखिन्छन्।
एकदमै
र अब हामी कहाँनिर जोक्यो भन्दाखेरि हो नम्बर वानमा अब भन्नै गर्दाखेरि हाम्रो समाज अशिक्षाको कारणले पनि हामी तल परेको छन्। नम्बर टूमा अब अलिकति अर्थतन्त्र गरिबी कारणले पनि हामी तल परेको छ।
हजुर हो,
किनभने गरिबी भएपछि त तपाईँको चाहिँ जसले के दिन्छ त्योतिर जान्छ नि त, होइन?
एकदम
अरू अरू धर्मतिर पनि गइरहेको छ, होइन? अब उहाँहरूले चाहिँ तपाईँको चाहिँ कोहीले फगाएर हुन्छ कि कोहीले चाहिँ प्रलोभन गरेर भयो भने हाम्रो समुदायको मान्छेहरू, हाम्रो तामाङहरू पनि धेरै धर्महरू गरेका छन्।
एकदम हो, हजुर हो,
हाम्रो धर्ममा हाम्रो तामाङहरू चाहिँ कस्तो भने मैले देखे अनुसार चाहिँ कोही चाहिँ तपाईँको चाहिँ हिन्दू धर्मप्रति पनि छ, कुनै क्रिस्चियनिटीप्रति पनि छ, कुनै अन्य धर्मप्रति धर्म पनि छ।
एकदमै
किनभने त्यो अशिक्षाको कारणले, अज्ञानको कारणले हो।
हजुर
किनभने हाम्रो धर्म बौद्ध धर्म भनेको यो त तपाईँको हिरा मोती ज्वाला भन्दा पनि उच्च लेभलको धर्म हो चिन्यो भने त।
हजुर
त्यही धर्मले नचिने कारणले गर्दाखेरि हामी अन्य धर्म गर्नु जानु पर्यो।
एकदमै
किनभने त्योसँग ज्ञान नभएको कारण त गएको हो नि त, होइन?
हजुर हो,
नभए त हामी त धेरै धनी, बुद्ध जन्मिनु भएको देश नेपाल यो होइन, मिलारेपा गुरु रे पद्मसम्भवले ज्ञान प्राप्त गर्नुभएको ठाउँ, जाम्बेयाङ मञ्जुश्रीको चाहिँ बास भएको ठाउँ, नरुक्प तिलुक्पको चाहिँ स्थान भएको, हामी त त्यत्तिकै प्योर छ नि त।
हजुर हो, हजुर
यसको नेपालको भूमि नै प्योर हो कि तपाईँको माटो नै प्योर, जङ्गल नै प्योर, तपाईँ नै प्योर, हामी सबै प्योर हो।
एकदम हजुर हो, हो
तर हामीले नबुझेको कारणले होइन, तपाईँको सुन चाहिँ हो, हिरो चाहिँ हो, त्यो हिलोमा भएको छ, त्यो हिलोमा चाहिँ सफा गरेर यो चाहिँ सुन हिरो मोती रहेछ भनेर नराखेको कारणले चाहिँ त्यो सुन हो कि हिरो होस् के मतलब नभएको कारणले चाहिँ हामी तल परेको हो।
हो
आज विश्वको युरोपियन देशहरूको लगेर होइन विभिन्न देशको मान्छेहरू पनि बुद्ध दर्शन र सिद्धान्तलाई अनि हिस्ट्रीले पढिरहनु भएको छ र अझै पनि उहाँहरूले पढेर पनि अनुसरण गरिरहनु भएको छ। यो कुरोले चाहिँ बुझ्नु पऱ्यो र त्यो बुझेपछि हामी चाहिँ धर्म रूपमा नि हामी धनी छन् नेपालीहरू, हामी तामाङहरू सम्मिश्र नेपालीहरू, अनि त्यसपछि सांस्कृतिक र संस्कार रूपमा पनि धनी छन्।
हजुर हो।
तर त्यो कुरोले चाहिँ बुझ्नु पऱ्यो, त्यो कुरो लिनु पर्नु भन्यो। हाम्रो तपाईँको चाहिँ धार्मिकबाट नै हामी विश्वभरि नै तपाईँको प्रचार गऱ्यो भने नेपालमा फाइदा के भन्छ, टुरिज्म फाइदा आउँछ, त्यो चाहिँ नेपालकै लागि राम्रो भयो, हाम्रो समाज सोसाइटीलाई आयो।
हजुर।
तर हामी नबुझेको कारणले गर्दाखेरि नम्बर 1 अब अशिक्षक, नम्बर 2 तपाईँको हामीसँग अर्थतन्त्रको कुराहरू हुन्छ होइन, त्यो कारणले हामी चाहिँ पछि परेको हो।
हजुरले चाहिँ शिक्षा कसरी प्राप्त गर्नुभयो अलिकति यसको विषयमा चाहिँ अनुभव पाउँ एउटा। त्यस पछाडि हजुरले चाहिँ जस्तो भनौँ न अब यो बुद्ध धर्ममा हजुरलाई यति साह्रो चाहिँ जुन आसक्ति जुन छ, माया प्रेम भनौँ न, अब त्यसैमा अहिले लागि पर्नु भएको छ, यसको कारण चाहिँ के होला? साङ्गे दोर्जीलाई चाहिँ यतिको लागि पर्नुमा कारण के हुनसक्छ?
म मेरो गाउँमा म सानो हुँदाखेरि म कक्षा 3 मा पढेँ, त्यसपछि सरकारमै पढ्यो, त्यसपछि मैले बुद्ध जीवनीहरू पढ्न मौका पायो।
ए सरकारीमै पढ्नु भएको? ओके। हजुर हजुर
अब तपाईँको चाहिँ त्यसपछि मैले मेरो धेरै उयो कहानीहरू छन् होइन।
हजुर हजुर।
अब म किनभने म मेरो मनै तपाईँको चाहिँ म मनदेखि नै म बुद्धले दिनुभएको शिक्षा र बुद्धले दिने ज्ञान सिक्नुपर्छ, जान्नुपर्छ, खोजी निजी गर्नुपर्छ।
छोटोमा राखिदिनु होला। हजुर
र पहिले पहिलाको हाम्रो गाउँमा के भने माने घुम्नु माने भन्छ नि, घुमाउनु हुँदैन बाबुआमा भन्ने कुराहरू थियो, बाबुआमाले भालु बत्ती बाल्नु हुँदैन भन्ने कुराहरू, यो कुरोलाई म अनुसन्धान खोज्दै गर्दाखेरि यो त गलत रहेछ होइन।
हजुर हो।
अनि यो कुरो बुझ्नु खोज्यो। अनि त्यसपछि हाम्रो समाज तपाईँको चाहिँ एकदम तपाईँको चाहिँ धार्मिक रूपमा, सांस्कृतिक रूपमा सबै कुरोमा चाहिँ अन्यलमा छ होइन, विभिन्न खालको चाहिँ ऊहरू रहेछ।
हजुर
योलाई हामी खोजेर चाहिँ अझै पनि मैले जानेको कुराहरू समाजमा दिनुपर्ने रहेछ, म पनि सिक्नुपर्ने रहेछ, खोज्नुपर्छ भन्ने हिसाबले म अब मेरो गुरु अथवा चाहिँ म शिक्षक भन्ने कुरो त मैले निरन्तर म खोजिरहेको छ, म निरन्तर हिँडिरहेको छ होइन।
हजुर
अब मेरो शिक्षक भनेको मेरो लेभल भनेको अहिले मैले मास्टर गर्दैछन् होइन।
हजुर
अनि त्यस कारणले तपाईँको मैले यसको मेरो एकदम लङ हिस्ट्री हुन्छ, तपाईँहरूलाई अब धेरै समय छ इतिहास बताउन अलिक टाइम पनि हुँदैन, तर यो म सर्टकट रूपमा म त्यो भन्न चाहन्छु।
एकदमै।
र मैले जाने कुरो म गाउँ गाउँमा पुऱ्याउँछु होइन, म हिँडेर भए पनि म खोले खाएर भने म पुऱ्याउँछु भन्ने एउटा मेरो सोच विचार आइरहेको छन्।
हजुर
र म यहाँ केन्द्रमा मात्रै सीमित छैन, म गाउँ गाउँमा म 10 वटा जिल्लामा म व्यापक रूपमा गइसकेको छ।
हजुर
मेरो त तपाईँ फेसबुकबाट हेर्न सक्नुहुन्छ, मेरो चाहिँ तपाईँको त डकुमेन्टहरू तपाईँले हेर्न सक्नुहुन्छ।
हजुर।
म चाहिँ जुत्तो नलाइकन चप्पलमै हिँडिरहेको छ होइन। तपाईँको चाहिँ तपाईँ खोले खाएर भने म तपाईँ गाउँ गाउँमा गएर अहिलेसम्म म प्रचार मैले सकेको मैले जाने कुरो दिइरहेको छन्।
अब हजुरले चाहिँ भनौँ न अब चाहिँ अब हामीले साँच्चै नै एकदमै समाजमा धेरै कमी कमजोरीहरू छँदैछ होइन, जानेर नजानेर हामीले गर्नुपर्छ है भन्ने आधारमा चाहिँ अब कतिपय कामहरू हामीले गरिरहेछौँ। तर वास्तवमा बेसिक कुराहरू अब जस्तो हामीले सामान्य पूजापाठ गर्ने, त्यस पछाडि अब चाहिँ अब यो किन गरिन्छ, कसरी गर्दाखेरि चाहिँ अलिकति पुण्य प्राप्त हुन्छ होला दैनिक जीवनमा सामान्य तरिकाले गर्दाखेरि?
सबभन्दा पहिलो कुरो त हामीले दैनिक पूजापाठ भने चाहिँ मन शुद्ध हुनु पर्यो।
एकदमै।
बिहान उठ्नेपछि हामी के भन्छ, हामी चाहिँ रेस्ट रुमदेखि लिएर मन्दन पुरुष गरेर देउनु भएपछि बिहान चाहिँ उठ्नु भएपछि हामी एकछिन भए पनि हामीले के हुन्छ, हाम्रो पूजा रुम छ कि छैन।
हजुर हजुर हजुर।
नम्बर 1 त हाम्रो प्रायः जस्तो पूजा रुम देख्दैन हाम्रो सोसाइटीमा, घरमा।
हुँदैन हो।
भन्नु चाहिँ म बुद्धिस्ट हो, म बौद्ध धर्मावलम्बी हो भनेर भन्ने गरिन्छन्।
एकदमै एकदम।
तर त्यही भन्ने व्यक्तित्वहरूको हामीले छेउसम्म नै भन्छन्।
हजुर।
हामीले चाहिँ एउटा थाङ्का र एउटा चाहिँ बत्ती बाल्ने, एउटा पानी चढाउने, एउटा के पनि देख्दैनन् होइन।
अनि
भर्खर हामीले बुझ्दैछन्, उहाँहरूले म के पनि भन्न चाहन्न, उहाँहरूले नबुझेको कारण पनि हुन सक्छन्।
हजुर हजुर
अब बस भर्खरै बुझ्दैछन्। अब बिहान उठ्ने बित्तिकै हामीले अब के खास गरी भन्यो भने हात मुख धोएपछि पानीहरू चढाउने, बत्तीहरू बाल्ने, फलफुलहरू अब भए पनि अब त चढाउने, नभए पनि के छैन। मनले चाहिँ तपाईँको ध्यानहरू गर्ने, अब सबै प्राणीहरूले चाहिँ मुक्ति होस्, मोक्ष होस्, म मात्र नभइकन होइन संसारको प्राणीहरू सबै सुख चाहन्छ, दुःख चाहन्न, उहाँहरू मुक्त भएर जाओस् भनेर हेतुले चाहिँ हामीले धुपहरू बाल्ने, छोपा गर्ने, पाल्ने, त्यो गर्नु एउटा विधि छ, त्यो पनि एउटा संस्कार हो।
हजुर। एकदमै। हजुर
किनभने हामीले गरिराख्यो भने हाम्रो भावी आउने पिँढी होइन, बालबच्चाहरू अनि नाति नातिनीहरूले पनि त्यो गर्छ।
हजुर हजुर।
हामीले त्यो गरेन भने अब उनीहरूले पनि गर्दैन। अहिले त मोडलिन युगमा चाहिँ तपाईँको अर्कोको के गिटार बजाएर हुन्छ कि अब नाच गरेर हुने भने कहाँनिर के हो, ह्याप्पी बर्थडे भन्छ, केक काट्ने के त्यहाँतिर पो गल्ती छ।
एकदम
हामी त यो त पूर्वेली दर्शन र पश्चिमको दर्शनको विषय म अलि पछि गरौँला।
एकदम। हजुर
किनभने हामी हरेक क्षेत्रमा हिजो हामी छ्यासील भन्ने थियो, हात धुने चाहिँ चलन थियो, तिनचोटि चाहिँ ढोकेर चाहिँ होइन पानी हाल्ने चलन थियो, खाने बेलामा चाहिँ लसो गरेर भन्ने चाहिँ खाने त्यो चलनहरू थियो।
एकदम। हो। हजुर।
अहिले त्यो चलन सबै हराइसक्यो।
एकदम।
हामी त होइन के अरे पश्चिमी दर्शनले चाहिँ हामीलाई चाहिँ पुरै रूपमा चाहिँ हाम्रो धार्मिक रूपमा, सांस्कृतिक रूपमा, संस्कार रूपमा खानापिना पनि तपाईँको चाहिँ अब हिजोसम्म हामीले के भन्छ हातले खाने भने अहिले चम्चाले खायो होइन, चमस्टिक गिलासमा थियो होइन।
चम्चाले चपस्टिक।
हामी चाहिँ तपाईँको त यहाँ सोफा सिट भन्ने, कुर्सीहरू भन्ने यस्तो चिजहरूबाट हामी चाहिँ हाम्रो संस्कार सांस्कृतिक रूपमा पनि हामीलाई वञ्चित बनाएको छ। अब अहिले त तपाईँको के हो के अरे बोल्ने पनि इङ्ग्लिसबाट हाम्रो त आपा आमा भन्नेहरू हुन्थ्यो होइन, मेमे आखेक भन्ने त्यो पनि बिर्सियो।
हजुर हो।
अहिले त फादर मदर भन्न थाल्यो।
हजुर।
सबै कुरोमा हामी दासनाश भएको छ। त्यस कारणले हामी एकरूपता ल्याउनु लागि सबै बुद्धिजीवीहरू नेपालमा जति पनि डाक्टर पिएचडी होल्डर भन्नेहरू, केसे लोपेन खेम्बु भन्नेहरू हामी अल्झेर भने कि तपाईँको नअल्झिकन हामी एकरूप भएर देशभरि नै हामी छरेर चाहिँ काम गरिदियो भने अलि पुग्छ। भगवान् बुद्धले के हो त, उहाँले दरबार त्याग्नुभयो होइन, विश्व सुन्दरी चाहिँ तपाईँको चाहिँ आफ्नो परिवार त्याग्नुभयो होइन, तपाईँको चाहिँ छोरा थियो दरबार सुनै सुनको दरबारमा बस्नुहुन्थ्यो।
एकदम। हो।
उहाँले त्यो मात्रै नभएन त क्लेश आवरण त्यागेर चाहिँ हिँडेर चाहिँ तपाईँको चाहिँ भिक्षु टन गरेर चाहिँ चेलाहरूलाई चाहिँ पाल्नुभयो। चेलाहरूबाट तपाईँको चाहिँ उहाँले ज्ञान बाँड्दै गाउँ गाउँ यहाँदेखि तपाईँको नालन्दादेखि उता चाहिँ
हजुर।
गान्धारा पाकिस्तान गान्धारादेखि लिएर होइन यताको भोट भेगतिर सबै ठाउँमा चाहिँ तपाईँको बुद्ध
अलिकति हजुरलाई चाहिँ अब जस्तो भनौँ न, गौतम बुद्धले त्यसरी छोड्नुको पछाडि कारण चाहिँ के रहेछ हजुरले बुझ्नु भएको छ?
उहाँले यही छोड्नुको कारण चाहिँ के भने तपाईँको उहाँले मेन चाहिँ के हो भने दरबारमा बसिरहनु भएको बेलामा उहाँ बाहिर चाहिँ अब भिजिट गर्ने एउटा होइन भनौँ न एउटा बाहिर जाने एउटा इच्छा जाग्नुभयो। तैपनि मेरो चाहिँ पुत्र अब यो संसार अब बल्ल बल्ल जन्मेको छोरा भोलि गएर चाहिँ उहाँ बिग्रिनु पनि सक्छ कि भनेर उहाँको बाउको चाहिँ एउटा मनमा चाहिँ चिन्ता एउटा गुना भएर उहाँले चाहिँ बाहिर जानु पनि वञ्चित गर्नुभएको थियो। तर एक दिन उहाँ चाहिँ होइन वही तपाईँको चाहिँ बाहिर जाने मौकाहरू पाउनुभयो। त्यहाँ चाहिँ रोगी मान्छे, बुढो मान्छेहरू देख्नुभयो।
हजुर।
त्यसपछि चाहिँ मान्छेहरू लास बोकेको मान्छेहरू देख्नुभयो होइन, पोलिरहेको अब त्यस्तो खालको देख्नु भएपछि चाहिँ यो चाहिँ ओहो यो त अचम्म भयो, यो त यस्तै हुनुपर्ने र हामी पनि भन्ने क्वेसनहरू उत्पन्न भयो।
हजुर।
त्यसपछि उहाँले चाहिँ ओहो न योबाट चाहिँ मुक्त हुने होइन, जन्म मरणबाट मुक्त हुने चाहिँ होइन चिजहरू चाहिँ अब म पनि अब खोज्नु पऱ्यो भन्ने हिसाबले उहाँले चाहिँ त्यो हिसाबले चाहिँ उहाँ त्यागेर जानुभएको।
ए, अध्ययनकै लागि नै जानुभएको रहेछ है उसो भए।
अध्ययन गए, अध्ययनको लागि हो।
हजुर, भनेपछि त हामी त अब खास भन्ने हो भने त अहिले त अब के खाउँ, बिहान के खाउँ, बेलुका के खाउँ, यसैमा मात्रै अल्झिरहेछौँ होइन? त्यो कारणले गर्दा नि अलिकति नबुझिया हो कि अध्ययनको विषयमा।
अब यो के छ भने विशेष गरेर यो तलर पदार्थ, यो भौतिक विकास भन्ने कुरा हुन त चाहिन्छ पनि, तर भौतिक विकासलाई त्यति महत्त्व दिँदैन।
एकदम।
किनभने यो हाम्रो शरीर भनेको माटो तत्त्व बनेको, माटोमा विलिन भएर जान्छ होइन, पञ्चतत्त्व हो, पानी रगत पानी तत्त्वबाट विलिन भएर जाने हो, हावा चाहिँ होइन वायु तत्त्वबाट विलिन भएर जाने हो होइन।
पञ्चतत्व नै हो। हो। हजुर।
तपाईँले चाहिँ अब के भन्छ आगो जुन तातो तातो त्यसबाट विलिन भएर जाने हो होइन। तपाईँको चाहिँ आकाश तत्त्व जति पनि पलको उहरू छेनहरू छ सबै त्यो विलिन भएर जाने हो। एक दिन हामी नष्ट हुन्छ।
एकदम।
मेन चाहिँ तपाईँको प्योर हो, प्युरिटी हो नि त, प्योर हुनु पऱ्यो नि होइन।
हजुर हो।
त्यो मेन चाहिँ त्यो मात्रै लाने हो। तपाईँले सुन पनि लाँदैन, धन पनि लाँदैन, घर दौलो के पनि लाँदैन।
एकदम।
तपाईँले एउटा लाने भनेको राम्रो काम गरेछ भने, राम्रो कर्म गरेछ भने सेतो मार्गमा जान्छ होइन, नराम्रो काम गऱ्यो भने त कालो मार्गमा जान्छ।
हजुर हजुर।
त्यतिमा लाने हो। तपाईँसँग भएको कपडा सपडा सुन त फुकाएर लान्छ।
एकदम।
मैले तपाईँको मान्छे कति लास जलाएको ठाउँमा त्यो बुढी आमाहरूको यहाँ नथी हुँदो रहेछ, नथी नै तपाईँ फुकाएर सुन निकालेर लान्छ।
त्योसम्म लगाएको छ है।
अनि ऊ त नङ्गै आयो नङ्गै गयो नि त होइन। त्यसले अनुसरण गर्ने भगवान् बुद्धले तपाईँको शून्यवादको, शून्यताको दर्शनको कुरो गर्नुभएको छ।
हजुर।
शून्यताको हेर्नुहोस् भन्नुभएको छ कि तपाईँको यो भ्रममा नपर्नु हामी होइन। हामी चाहिँ इगो, इग्नोरेन्स, ग्रिड, यो त यसबाट हामी मुक्त टाढा हुनुपर्छ। हामी भ्रममा छ, इलुजनमा छ होइन, त्यस भ्रमबाट हामी मुक्त होस् भनेर चाहिँ आफ्नै आफै बन्नुहोस्, आफ्नै इन्लाइटनमेन्ट हुनुहोस्, आफै बुद्ध हुनसक्छ भन्नुभएको छ भगवान्ले। हो त्यहाँनिर खोज्नु पऱ्यो नि।
एकदम।
खालि नचाहिने कुरोमा खालि खोजेर नचाहिने कुरोमा झोलो बोकेर हिँडेर हुन्छ।
हजुर हो।
सही मार्गमा झोलो बोक्नु पऱ्यो, सही मार्ग दिनु पऱ्यो।
आजको दिनमा तपाईँको चाहिँ भनौँ न विभिन्न युवाहरू चाहिँ अब तपाईँको डिप्रेसन, आत्महत्या होइन अथवा चिन्ता हुनुका कारण भनेको चाहिँ पछाडि अब यो जति पनि शीलहरू छ हामीले यसलाई कम्प्लिट पालना नगर्दा नै हो भन्ने कुरा बुझिन्छ।
एकदम 100%। किन खाना पिनदेखि लिएर रोमान्टिकतिर बढी व्यस्त भएको कारणले होइन, नयाँ नयाँ चिजहरू मात्रै हामीले खोज दौडेको कारणले मात्रै यही भएको कुरो बुझ्नुभयो।
एकदमै। हजुर हजुर।
तपाईँको खानापिनदेखि लिएर सबै केमिकल युक्त भएको छ खानापिनमा। त्यो मात्रै नभएर तपाईँ नसलो पदार्थहरू, तपाईँको रक्सी, जाँड रक्सी जति पनि नसा लाग्ने चिजहरू, इन्जेक्सन दिने होइन, तपाईँको चाहिँ के भन्छ यो गाँजा, चरेस, चिजहरू खाएपछि त्यो त पागल भयो नि, होइन?
एकदमै हो।
ध्यानमा नगर्ने, अनि तपाईँको चाहिँ आफै अशुद्ध भएर चाहिँ हिँड्ने, होइन? मानसिक रूपमा पनि तपाईँको चाहिँ शुद्ध छैन तपाईँको।
हजुर हो।
आज मान्छेले के गरेछ भने त्यहाँतिर दौडिने, आफ्नो धराधर कहाँनिर छ भने त्यो खालको नसोचिकन, होइन?
हो,
मान्छे तपाईँको फलानु ठाउँमा चाहिँ पुरै चाहिँ तपाईँको चाहिँ त्यहाँ चाहिँ ठुलो प्रोग्राम गरेको छ, त्यहाँ चाहिँ जानुपर्छ भन्ने हिसाबले चाहिँ त्यहाँ गएपछि तपाईँको के भयो त भने त्यहाँ त छिन्नुको लागि मात्रै रमाइलो भयो, भोलिपल्ट त रमाइलो हुँदैन नि।
रमाइलोको हो, हजुर हो,
त्यो बेलामा चाहिँ के हुन्छ, नराम्रो चिजहरू सेवन गरेपछि त्यसको माया नै तपाईँको खत्तम भयो, राम्रो प्युरिटी हुने पनि मन चाहिँ तपाईँको विशुद्धमा परिणत भयो।
एकदम, हजुर हो,
हो, त्यस कारणले नम्बर 1 खानापिना पनि तपाईँको अशुद्ध छ, आहार विहारमा पनि।
हजुर हजुर,
नम्बर 2 स्पिरिचुअल अध्यात्म रूपमा हामीले त्यो अनुसरण नगरेपछि, मोडलको युगमा मात्र दौडेपछि, भविष्य मात्र दौडेपछि त्यहाँनिर चाहिँ मान्छे फेल भएको हो, पागल हुने दौड, होइन?
एकदम,
त्यहाँ चाहिँ डिस्को दाजुभाइसँग जुझ्ने, आफ्नो भाइसँग जुझ्ने, यो खालको चाहिँ विकृतिहरू छ हाम्रो समाजमा।
हजुर हो,
त्यसबाट मुक्त हुनुपर्ने लागि किन ध्यान साधना गर्ने, घरमा अब कल्चरहरू आफ्नो संस्कार संस्कृतिहरू बाबुआमाले सिकाउने, छोराछोरीहरूमा त्यो अनुसार बस्नुपर्छ, स्कुलमा पनि त्यो लागु गर्नुपर्छ।
एकदमै हो। अब जहाँसम्म तपाईँको गुम्बाहरूमा त यो किसिमको शिक्षाहरू एकदमै हामी दिइ नै हाल्छौँ होइन। र अन्तिममा हुन त तपाईँको चाहिँ कस्तो छ भन्दाखेरि हामी आउने बाटो त यही नै हो, जसलाई पनि एकदम आध्यात्मिक हिसाबमा एकदम सुख चाहिन्छ नै होइन। भनेपछि यो कुरा बुझ्न मान्छेले अलिकति ढिलाइ त भइरहेको छ नै, तर यो कुरा गर्नको लागि तपाईँको चाहिँ हामीले अब के व्यक्तिगत रूपमा नै चाहिँ अब सुधार हुँदै जाने हो कि अथवा चाहिँ धार्मिक हिसाबबाट नै केही किसिमको पहलहरू गर्न सकिन्छ हामीले?
यस्तो हो, धार्मिक रूपबाट पनि हामीले खुराक दिनु पर्यो, होइन?
हजुर हो,
नबुझेको कुरोले त दिनु पर्यो नि त।
एकदमै
अनि सुधार्नु चाहिँ व्यक्ति आफै व्यक्ति सुधार्नु पऱ्यो कि सुध्रिनु परेन, होइन? टिचर त चाहियो, गुरु त चाहियो नि त, गुरु बिना त हुँदैन, होइन?
चाहियो एकदम, हजुर हो,
गुरुले पहिला चाहिँ हाम्रो समाज जति पनि नेपालमा आउनु अघि खेम्पो लोपेन घेसेहरूले चाहिँ गाउँमा गएर साधारण तरिकाले साधारण व्यक्तिहरूलाई हामीले टिचिङ दिनु पऱ्यो। बौद्ध दर्शन भनेको यो गर्दा ठिक हुन्छ, यो गर्दा बेठिक हुँदो रहेछ भनेर पहिलो कुरो चिनाउनु पऱ्यो, देउता चिनाउनु पऱ्यो।
एकदम,
देउतै चिनाउनु, बाबुआमै चिनाउने भन्ने हुँदैन, हो त्यो चिनाउनु पऱ्यो।
हजुर हो, चिनेकै छैन, एकदम हो, एकदमै हो, एकदमै।
नम्बर 1 त्यो हो।
अब हजुरले अब यो किसिमको पहलमा चाहिँ एकदम अगाडि बढिराख्नु भएको छ होइन, धेरै ठाउँमा पुग्नु भएको छ। अब खासमा चाहिँ हाम्रो अब धर्मको मिसन पनि त्यही नै हो होइन, र अन्य सबैले गर्दै गयो भने पक्कै पनि हामीले अब जानी नबुझी गरेको कुराहरूलाई अब चाहिँ अबको दिनबाट अब थप हामीले चाहिँ अब राम्रो गर्दै जे पञ्चशीलमा भन्ने कुराहरू ती कुराहरूलाई लागू गर्दै अगाडि बढ्न सक्छौँ हामीले होइन। तर यसको लागि चाहिँ अब हामी पहिलो कुरा त व्यक्ति आफैबाट नै सुधार गर्दै जानु पर्यो।
एकदम एकदम नम्बर एकदम एकदम
लगभग ढिलो भइसक्यो जस्तो लाग्छ कता कता।
होइन, ठिक छ, धेरै छैन। धन्यवाद, धेरै धेरै धन्यवाद तपाईँले यहाँसम्म मलाई डोराउनु भएकोमा।
हजुर
अझै पनि पछि पनि हामी समय भयो भने
साथीहरू, एकदमै चाहिँ अब हाम्रो साङ्गे दोर्जे लामाजीले एकदमै चाहिँ अब हामीले जीवनमा आइपर्ने कुराहरू गर्नुभएको छ। यो कुराहरूलाई हामीले चाहिँ अब आजको दिनमा बुझेर हामीले काम गर्ने हो भने आध्यात्मिक हिसाबबाट पनि हामी एकदमै जागरुक हुन सक्छौँ, चेतना चाहिँ हामीमा आउन सक्छ। यो भयो भने चाहिँ हामी एकदमै तपाईँको शान्तिसँग जिउन सक्ने कुराहरू पनि धेरै कुराहरू राख्नुभएको छ। पक्कै पनि यो अभियानमा उहाँ लाग्दा लाग्दै नै एकदमै चाहिँ अब नेपाल अधिराज्यभरि लागिराख्नु भएको छ। आगामी दिनमा उहाँको चाहिँ पहल कदमहरू अगाडि बढ्ने नै छ। थप कुराहरूको विषयमा, अझ दर्शनको विषयमा उहाँहरूसँग हामीले चाहिँ थप कुराहरू गर्न बाँकी नै छ। अन्य कुनै भेटमा हामीले फेरि पनि त्यो कुराहरूलाई राख्ने नै छौँ हजुर समक्ष। तर जति पनि उहाँले भन्नुभएको छ सामान्यभन्दा सामान्य कुरा हामीले घरबाट गरेर पनि यो दर्शनलाई हामीले चाहिँ अब अनुयायी बन्न सक्छौँ हामीले है। त्यसको अर्थ चाहिँ हामीले घरै छोडेर जानुपर्छ भन्ने होइन, आफ्नै घरमा बसेर पनि आजको दिनमा हामीले चाहिँ अब यो कम्तीमा बेसिक कुराहरू मात्रै हामीले चाहिँ अब सुधार गर्दै अगाडि बढ्ने हो भने हामीले आध्यात्मिक हिसाबबाट चाहिँ हामी एकदमै प्रोग्रेस गर्न सक्छौँ आफ्नो व्यक्तिगत रूपमा। त्यसो भएको कारणले गर्दाखेरि चाहिँ समय दिनुभयो, एकदमै महत्त्वपूर्ण समयलाई चाहिँ व्यस्त समयलाई दिएर चाहिँ अब आफ्नो भनाइलाई यहाँसम्म राखिदिनु भयो। धेरै धेरै खुसी लाग्यो आमाजी, धेरै धेरै धन्यवाद हजुरलाई।
धेरै धेरै धन्यवाद हाम्रो के भन्छ दलाई वाइबा युट्युबरलाई फेरि पनि हामीलाई फेरि फेरि चान्स मौका मिलोस् भन्दै यहाँबाट बिदा दिन्छु।
हजुर
धन्यवाद, बिदा हुन चाहन्छु।
हस् हस् त अन्तिम समय हेरेर साथ दिनुभएकोमा हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद।
धन्यवाद।
अर्को भिडियोमा हामी अर्को जानकारी लिएर उपस्थित हुनेछौँ। थप यो विषयमा एकदमै अनुसन्धान जारी छ र यो विषयमा हामीले अझ अनुसन्धान गर्दै अगाडि बढ्नेछौँ र आगामी दिनमा चाहिँ अन्य कार्यक्रमहरू लिएर हामी आउने नै छौँ। अन्तिम समय हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद।